प्रकाशको निधनपछि सामाजिक सञ्जालमा समवेदनासहित विभिन्न टिक्का टिप्पणीको ओहिरो लागेको छ। अन्तिम श्रद्धाञ्जली दिन हजारौं शुभचिन्तक र राजनीतिक दलका नेता तथा कार्यकर्ता माओवादी मुख्यालय पेरिस डाँडादेखि पशुपति आर्यघाटसम्म पुगे। आइतबार बिहान घरमा अचेत अवस्थामा भेटिएका प्रकाशलाई तत्काल नर्विक अस्पताल लगिएको थियो। अस्पतालमा पुर्याउँदासम्म उनको प्राण पखेरु सधैँका लागि उडिसकेको थियो। पुत्री वियोगको 4 वर्षपछि अध्यक्ष दाहाललाई पुत्र वियोग पर्यो। विक्रम सम्वत 2038 असार 17 गते जन्मिएका प्रकाश 16 वर्षकै उमेरमा 2054 सालमा पार्टी सदस्यता लिएर राजनीतिमा होमिए। 2057 सालदेखि उनी पूर्णकालीन कार्यकर्ता भए। 57 सालदेखि उनी अध्यक्ष दाहालको सचिवालयमा काम गर्न थाले। जनमुक्ति सेनामा जाने इच्छा राखे पनि उनलाई पार्टीले तत्काल स्वीकार गरेन। 2060-61 सालतिर उनी झन्डै एक वर्ष रुकुम रोल्पातिर खटिए सञ्चार विभागको जिम्मेवारी सहित। सशस्त्र विद्रोह सुरु हुँदा गोङ्गबुमा 6 कक्षामा पढ्दै गरेका प्रकाश सहित दिदीहरू समेतलाई दाहालले भारत पुर्याए। 2053मा दुवै दिदीको विवाह एकैसाथ भएपछि उनी दिदी रेणुको घर पन्जाब गए। त्यहीँ बसेर उनले पढाइ अगाडि बढाए। बुबाको सचिवालयमा काम गरे पनि उनले अध्ययनलाई निरन्तरता दिए। भारतमै उनले कक्षा 12 को औपचारिक शिक्षा पूरा गरे। नेपाल फर्केपछि रत्न राज्य क्याम्पसमा स्नातक तहमा भर्ना भए पनि उनले पढाइ पूरा गरेनन्। शान्ति सम्झौता अघि दाहालको अङ्गरक्षक भएर सँगसँगै हिँडेका प्रकाश विवादमुक्त भने कहिल्यै रहेनन्। व्यक्तिगत आचरण र बहुविवाहका कारण उनी विवादमा तानिए। पत्नीसँगको झगडा र सम्बन्ध विच्छेदका कारण पनि प्रकाशको चर्को आलोचना भयो। पिता पुष्पकमलका निकट मित्र पोष्टबहादुर बोगटीकी छोरी प्रभा बोगटीलाई छाडेर 64 माघ 3मा पोखराकी सिर्जना त्रिपाठीसँग विवाह गरे प्रकाशले। सिर्जनाबाट पनि प्रकाशका एक छोरा छन्। औपचारिक रूपमा सम्बन्ध विच्छेद नगरी उनले तेस्रो विवाह बिना मगरसँग गरे। बेला बेला विवादमा आउने गरे पनि प्रकाश पछिल्लो समय सुधारतर्फ उन्मुख थिए। आइतबार उनको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। साँझ पशुपति आर्यघाटमा पिता पुष्पकमल दाहालले दागबत्ती दिए। अलविदा प्रकाश। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।